यहाँ हरेक चोटिका सफलताहरूलाई असफलमा परिवर्तन गर्ने देशभित्रैका देशद्रोहीहरूले मिहिनेतलाई तुहाइदिने र जनतालाई फेरि काल कोठरीमा धकेलिरहने प्रयास गरिरहन्छ। देशभित्रै जब यस्तो देशद्रोही जन्मन्छन्, ती देशद्रोहीले बारम्बार जनताका सफलतालाई काल कोठरीमा धकेलिरहन्छन्। तर हामी सर्वश्रेष्ठ एउटा महान मानव बनेर यस्ता देशद्रोहीहरूलाई लखेट्ने एउटा सकुशल अभियान कसरी चाल्ने भनेर, निष्कासनको बाटोमा कसरी जाने भनेर अनि यो 4 महिना हुँदाखेरि अबको बाटो के हुने, निष्कासनको बाटो कसरी हामीले निकाल्ने, हाम्रो सफलतालाई कसरी हासिल गर्ने, देशले एउटा निकासको बाटो कसरी लिने भन्ने ठुलो कुरा छ। साथीहरू, हामीहरूले एकदम चलाको हुनु छ, चलाको भएर अगाडि जानु छ। यो यत्रो हाम्रो भाइ बहिनीहरूले स्कुलको ड्रेस घरमा फुकाल्न नपाउँदै शहीद भएका छन्, यो रणभूमिमा लडेर शहीद भएका छन्। उहाँहरूको जुन मिहिनेत छ, उहाँको जुन रगत छ, त्यो रगतलाई खेर नदिनका लागि हामी महायोद्धा हुनका निमित्त यहाँ उपस्थित छौँ। हामीले एकदम चलाको हुनु छ, चलाको भएर अगाडि बढ्नु छ। कार्यक्रम त धेरै भए, अब यस्तो कार्यक्रम गरौँ जहाँ देशद्रोहीहरू लखेटिनेछन् र देशभक्तहरूले देश चलाउनेछ, देशको शासन चलाउनेछ। 3 करोड नागरिकको घर दैलोमा एउटा सुनौलो किरणको उज्यालो किरण छाउनेछ। त्यस्तो लडाइँ लडौँ, त्यस्तै लडाइँ लड्नका निमित्त हामी यहाँ उपस्थित हौँ, होइन र? एकचोटि जोरदारका साथ ताली बजाइदिनु हो भनेपछि म त हेर्नुहोस्, 12 वर्ष जनयुद्ध पनि लडेको मान्छे, अब त 3 करोड नागरिकको घर दैलोमा साँच्चै नै उज्यालो छाउँछ भनेर प्रचण्डको हुङ्कार सुनेर ताली बेसरी बजाइरहेको मान्छे, अनि त्यसपछिका अनेक नेताहरूका भाषण सुनेर केही सिकिन्छ कि भनेर पनि आशा गरेर हिँडेको मान्छे, तर लामो समय भयो देशमा देशभक्तहरू चिनिएनन्, गद्दारहरू मात्र चिनिए, गद्दारहरू मात्र टिभीमा आए, गद्दारहरूलाई मात्र पत्रिकामा चिने, हरेक ठाउँमा उनीहरूकै चर्चा परिचर्चा चल्यो र देशभक्तहरूको चर्चा परिचर्चा चलेन, देशभक्तहरूको इच्छा पुरा भएन, शहीदहरूका सपना पुरा भएनन्। अब शहीदका सपना हामीले पुरा गर्नु नै पर्दछ। विश्वका इतिहास हेर्ने हो भने हाम्रो देश विश्वको तुलनामा धेरै अगाडि थियो कुनै दिन। त्यस्ता हाम्रा भवनहरूले इतिहासमा हाम्रा यी भवनहरूले बताउँछन्, जो कि ती व्हाइट हाउसभन्दा पनि पहिला हाम्रा भवनहरू बनेका छन्। र आज हाम्रो देश किन पछाडि पऱ्यो त? पछाडि पर्नु कारण के छ भन्ने प्रश्न मात्र होइन, अब अगाडि बढाउनु पर्छ भन्ने जोस र जागर हामीमा हुनुपर्छ र हामी अगाडि बढ्नुपर्छ। र देशद्रोहीहरू, यो देशमा देशद्रोहीहरूलाई यस्तो हुनुपर्छ भने गाउँ गाउँमा उनीहरूले शिर झुकाउनु परोस्, गाउँ गाउँमा जान उनलाई लाज लागोस्, छिछि थुत्तु गाउँ गाउँमा होस्, त्यस्तो अभियान हामी चलाउन, अब त्यस्तो अभियान चलाउनलाई कम्मर कसौँ न। तपाईँहरू तयार हुनुहुन्छ गाउँ गाउँमा गएर लखेट्न? अब गाउँ गाउँ घरमा गाउँ गाउँबाट जगाएर हामीले गाउँ घरबाट जागेर हामीले लखेटौँ भने फेरि पनि तिनीहरूले हामीलाई कुठाराघात गर्नेछन् र ज्यानजी आन्दोलन आयो भनेर खै खोलो गाईले खुल्च्यो के के भन्नेछन्, त्यो खोलाले सुका खै खोलो सुक्यो भन्यो होइन, त्यस्तै हुनेवाला छ के। त्यस्तै गर्नको लागि कम्मर कसेर यहाँ धेरै दाउपेच गरिसकेका छन्। अङ्ग्रेजको एउटा उखानै छ, फुट डालो राज गरौँ भन्ने। देशभित्र त्यही चलिरहेको छ। कहिले रले यहाँ फुट डालिरहेको छ भने कहिले सिआइले फुट डालिरहेको छ। तर हामी देशका नागरिक, हामी देशभक्त कहिले चलाएको भनेर हामी अग्रिम पन्थीमा भएर देशका ती देशद्रोहीहरूलाई हमेसाका लागि एउटा खाडलमा कहिले हाल्ने, कसरी हाल्ने भन्ने सर्वश्रेष्ठ कुरा छ। र धेरै कुरा नबोल्दै हामी अब एकजुट भएर गाउँ गाउँबाट जागौँ र यी देशद्रोहीहरूलाई हमेसाका लागि लखेटेर शिक्षामा अमूल परिवर्तन ल्याउँ। तपाईँकै हातमै राजा हो भन्ने हाम्रा साना ढाई ढाई तीन तीन वर्ष 5 वर्षका साना छोराछोरीहरूमा त्यो भावना जगाऊ, तपाईँकै हातमै राजा हो, प्रधानमन्त्रीको जानुपर्छ, सलाम गर्नुपर्छ एउटा जागिर खानलाई, एउटा पद पाउनलाई भन्ने त्यस्तो धारणा कसैमा नजागोस्। भोलिका दिनमा सबैको धारणा यस्तो जागोस् कि तिम्रो हातमै राजा हो बाबु, तिम्रो हातमै राजा हो, बनाउनु पर्छ भन्ने त्यस्तो शिक्षाको धारणा हामीले स्कुल स्कुलमा लगाउनुपर्छ र शिक्षामा अमूल परिवर्तन हुनुपर्छ। 2048 सालमा योगी नरेन्द्रनाथजीले के शिक्षा प्रणाली लागू गर्न खोजेका थिए र उहाँको शिक्षा प्रणालीमा त्यो कुराहरू एउटा कुरा शब्द पनि नलेखेर किन त्यसै राखियो त? त्यो हामीले खोजी गर्नु पर्दैन। त्यस्तो देशभक्त र तपाईँको विश्वगुरु एउटा असल विद्वान, विश्वकै विद्वानको रूपमा मानिने योगी नरेन्द्रनाथले एउटा बाटो देखाउनु खोज्नु भएको बाटोलाई किन कुटाराघाट गरेर एउटा कालकोठरीमा उहाँले ल्याएको शिक्षा नीतिलाई धकेलियो र आज उहाँले दूरदर्शी भएर यो परिणाम आउँछ भनेर पहिले नै भनेका छन्, तर आज त्यही परिणाम हामीले भोगिरहेका छौँ। आज हाम्रा छोराछोरीहरू स्कुलबाट ड्रेस घरमा नफुगाल्न पाइकन आमाले ढाकेको छोपेको आया छोरा आउला खाउला भनेर छोपेको भात नखान पाइकन बाटैमा गोली खाएर मर्नु पर्यो, रगत बगाउनु पर्यो। त्यो पछि पनि यस्तो दिनहरू नआओस्, हाम्रो फेरि हाम्रा छोरीछोरी मरेर भनेर कुनै आमाले त्यसरी आँसु नबगाउनु परोस् र शिक्षामा अमूल परिवर्तन ल्याउनु पर्छ। अनि हाम्रो के छ भने आज हामी एउटा वर्करलाई त्यसै केही कुराहरू आरोप लगाएर एउटा होटलबाट, एउटा रेस्टुरेन्टबाट, कुनै ठाउँबाट नकिँदाखेरि हामी चुपचाप लागेर बस्छौँ। तर यो एउटा मजदुरको पीडा हो, मजदुरको पीडालाई कसरी सम्हाल्न सकिन्छ? मजदुरलाई एउटा हमेसाको लागि असल गरेर उसले न्यायको लागि कहीँ जानु नपरोस्, त्यस्तो सिस्टम हामीले कसरी लागू गर्न सकिन्छ? शिक्षामा एउटा असल सिस्टम कसरी लागू गर्न सकिन्छ? तब्का तब्कामा हामीले असल सिस्टम कसरी लागू गर्न सक्छौँ? महिनौ दिनसम्म नपर्खनु परोस् सेवाग्राहीहरूले, त्यस्तो सिस्टम हामीले कसरी लागू गर्न सक्छौँ भनेर अनेक कुराहरूमा हामीले विचार गर्ने समय आएको छ। विद्वानहरूका कुराहरूलाई एक ठाउँमा लिएर सबै विद्वानहरूको विचारहरूलाई मन्थन गरेर एउटा अमृतरूपी विचारलाई 3 करोड नागरिकलाई खुवाउनु पर्ने, ग्रहण गर्ने यी बेला आएको छ भन्दै म तपाईँहरूबाट बिदा हुँदै म यसलाई अरू पनि यहाँ पर्खिरहेका छन् बोल्नका निमित्त एउटै मान्छेले धेरै समय लिँदा उचित हुँदैन भन्दै म आफ्ना शब्दहरू यहीँ राख्दै मेरा राम्रा विचारहरूलाई ग्रहण गर्न र नराम्रा विचारहरूलाई म सच्याउने छु भन्दै म बिदा हुन्छु तपाईँको माझबाट।